नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। पर्वतको जलजलामा अवैध रूपमा नदी दोहन, उत्खननमा स्थानीय प्रतिनिधि र प्रहरी प्रशासनकै मिलेमत रहेको स्थानीयको गुनासो। म्याग्दीमा गैर कानुनी मिटर ब्याज र सापटीको कारोबार गर्ने गिरोह सक्रिय, धेरै कमाउने आशमा लगानी गर्नेको बिचल्ली। वीरगञ्जको पर्सागढी नगरपालिकाद्वारा वार्षिक बजेट कार्यक्रम सार्वजनिक, विभिन्न शीर्षकमा झन्डै 52 करोड बराबरको बजेट विनियोजन। म्याग्दीमा चिज उत्पादनमा वृद्धि, खपत र माग बढेपछि किसान व्यावसायिक उत्पादनमा आकर्षित। र बुधबार नेप्से परिसूचक बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
बुधबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै प्रति तोला 56,300 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन स्थिर रहँदै प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,270 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
आरएसडीसी लघुवित्त वित्तीय संस्थाले चौथो त्रैमासमा खुद मुनाफा 3 करोड 77 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको तुलना भन्दा 120.61%ले वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा खुद मुनाफा 1 करोड 71 लाख रुपैयाँ रहेको थियो। 35 करोड 99 लाख रुपैयाँ चुक्ता पुँजी भएको आरएसडीसी लघुवित्तले जगेडा कोषमा 13 करोड 13 लाख रुपैयाँ राखेको छ। कर्जामा 1 अर्ब 50 करोड 92 लाख रुपैयाँ लगानी गरेको छ। आरएसडीसी लघुवित्तको प्रति सेयर आम्दानी 10 रुपैयाँ 48 पैसा, प्रति सेयर नेटवर्थ 136 रुपैयाँ 48 पैसा रहेको छ। तिनौ विकास बैङ्कको नाफा आर्थिक वर्ष 2074-75मा 25.81%ले घटेको छ। बैङ्कले अघिल्लो आर्थिक वर्षमा 2 करोड 49 लाख 64 हजार रुपैयाँले नाफा घटेर 7 करोड 17 लाख 56 हजार रुपैयाँ कमाएको छ। बैङ्कले गत वर्ष 9 करोड 67 लाख 20 हजार रुपैयाँ खुद मुनाफा गरेको थियो। बैङ्कको चुक्ता पुँजी 50 करोड 69 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 1 करोड 47 लाख रुपैयाँ राखेको छ। बैङ्कले गत आर्थिक वर्षमा 4 अर्ब 91 करोड 15 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 3 अर्ब 93 करोड 2 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैङ्कको प्रति सेयर आम्दानी 14 रुपैयाँ 15 पैसा, प्रति सेयर नेटवर्थ 129 रुपैयाँ 05 पैसा रहेको छ। प्राइम लाइफ इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्ष 2074-75मा अघिल्लो आर्थिक वर्षको तुलनामा 36.26%ले नाफा बढाएको छ। बीमा कम्पनीले गत आर्थिक वर्षमा मात्रै 5 करोड 75 लाख 79 हजार रुपैयाँले नाफा बढाएर 21 करोड 63 लाख 67 हजार रुपैयाँ पुर्याएको जनाएको छ। बीमा कम्पनीले अघिल्लो वर्ष 15 करोड 87 लाख 88 हजार रुपैयाँ नाफा कमाएको थियो। इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 78 करोड 48 लाख रुपैयाँ रहेको छ भने सञ्चित कोषमा 96 करोड 34 लाख रुपैयाँ र जीवन बीमा कोषमा 65 लाख 49 हजार रुपैयाँ राखेको छ। बीमा कम्पनीको प्रति सेयर आम्दानी 12 रुपैयाँ 12 पैसा, प्रति सेयर नेटवर्थ 149 रुपैयाँ 14 पैसा रहेको छ। गुडविल फाइनान्सको नाफा आर्थिक वर्ष 2074-75मा अघिल्लो वर्षको तुलनामा 3 करोड 6 लाख 50 हजार रुपैयाँले घटेको छ। फाइनान्सको नाफा 6 करोड 54 लाख रुपैयाँ रहेको छ। फाइनान्सले अघिल्लो आर्थिक वर्षमा 9 करोड 60 लाख 74 हजार रुपैयाँ खुद मुनाफा गरेको थियो।
फाइनान्सको चुक्ता पुँजी 80 करोड रुपैयाँ छ भने जगेडा कोषमा 17 करोड 87 लाख रुपैयाँ राखेको छ। फाइनान्सले गत आर्थिक वर्षसम्ममा 5 अर्ब 42 करोड रुपैयाँको निक्षेप सङ्कलन गरेर 4 अर्ब 67 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ।
सार्वजनिक खरिद ऐन सङ्घीय र प्रदेश सरकारको आग्रह तथा अदालतको आदेश विपरीत पर्वतको जलजला गाउँपालिकामा नदीको अवैध दोहन भइरहेको छ। सार्वजनिक खरिद ऐनले ठेक्का प्रतिस्पर्धा बिना नदीजन्य वस्तुको उत्खनन र निकासी गर्न रोक लगाए पनि अवैध रूपमा नदी उत्खनन भइरहेको छ।
अवैध रूपमा पर्वतको जलजला गाउँपालिकामा हेभी इक्विपमेन्ट प्रयोग गरेर कालीगण्डकी नदीको दोहन भएको छ। संघीय र प्रदेश सरकारले असारदेखि भदौ महिनासम्म नदी उत्खनन रोक्न देशभरका प्रशासन कार्यालयलाई पत्राचार गरे पनि अवैध नदीजन्य वस्तु उत्खननमा कमी आएको छैन। उच्च अदालत पोखराको बागलुङ इजलासले केही दिन अघि बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ स्थित प्रशासन कार्यालय र स्थानीय तहलाई कानून विपरीत हेभी इक्विपमेन्ट प्रयोग गरेर नदीजन्य वस्तुको दोहन गर्ने कार्य रोक्न आदेश गरेको थियो। तर गाउँपालिकाको बगरफाट, लामाखेत, मिलनचोक, लस्ती, नागलीबाङ स्थित कालीगण्डकी नदी किनारमा केही जनप्रतिनिधि, कर्मचारी, प्रहरी र प्रशासनको मिलेमतोमा गाउँपालिका कार्यालय नजिक नदीजन्य वस्तुको अवैध दोहन भएको छ। एक्साभेटर प्रयोग गरेर नदीबाट बालुवा निकाल्ने विषयमा गाउँपालिकाले निर्णय नगरेको, अनुमति नदिएको र अवैध कार्य रोक्न प्रहरीले असहयोग गरेको गाउँपालिकाले जनाएको छ।
आफ्नो आफ्नो हिसाबले को कोले लगाएको केही जानकारी छैन। मैले मिलनचोक पुलिस प्रहरीलाई कतिचोटि भनेको छु, तपाईँहरूले त्यहाँ जानुहोस्, उठाउनु नदिनुहोस्, तपाईँको काम र कर्तव्य हो। ऊ के अरे बेनीको चौकीलाई भनेको छु, उहाँहरूले अटेर गर्नुभएको छ।
ठेक्का नलाग्दासम्म मानव शक्ति प्रयोग गरेर बालुवा निकाल्न अनुमति दिएको र गाउँपालिकालाई कर तिरेर मात्र निकासी गर्ने व्यवस्था मिलाए पनि नजिकको इलाका प्रहरी कार्यालयले चासो नदेखाएको स्थानीयको आरोप छ। गाउँपालिकाले न्यूनतम 44 लाख रुपैयाँ कालीगण्डकी किनारबाट नदीजन्य वस्तुको उत्खननका लागि आह्वान गरेको ठेक्का प्रस्तावको अन्तिम समय साउन 24 गतेसम्म छ। कार्यपालिकाको निर्णय अनुसार ठेक्का सम्झौता नहुँदासम्मको नदीजन्य वस्तुको उत्खननमा एक्साभेटर, ब्ल्याक लोडर जस्ता हेभी इक्विपमेन्ट प्रयोगमा रोक लगाइएको छ। तर गाउँपालिकाले नदीजन्य वस्तुको उत्खननका विषयमा राष्ट्रिय समस्या भएकोले प्राकृतिक स्रोत साधन बस्तीलाई असर नपर्ने गरी बालुवा निकालेको बताउँदै यसलाई महत्त्व नदिन आग्रह गरे।
रेमिट्यान्स भित्रिने जिल्लाको रूपमा परिचित छ म्याग्दी, तर सदरमुकाम बेनीमा गैरकानुनी रूपमा मिटर ब्याज र सापट्टिको कारोबार गर्ने गिरोह सक्रिय हुँदा विदेशबाट पठाएको पैसा हिनामिना हुने क्रम बढेको छ। कतिपयको मिटर ब्याजको प्रलोभनमा बिचली समेत भएको छ।
धेरै ब्याज पाउने आशामा मिटर ब्याजमा गरेको लगानी असुल हुन नसकेपछि बेनीका दर्जनौं व्यक्तिको बिचल्ली भएको छ। ठगहरूको प्रलोभनमा परी बैंक र सहकारीबाट 15 देखि 18% ऋण लिएर 30 देखि 40% ब्याज असुली गर्नेहरूको गिरोहले अवैध धन्दा चलाइरहेका छन्। विदेशबाट आफन्तले पठाएको पैसा समेत यस्ता गिरोहले अनेक प्रलोभन देखाई ठगिरहेका छन्।
हामी पीडित पनि छौँ, दिएछौँ, त्यो फिर्ता हुनु त परै जाओस्, तर त्यसकै कारणले एकदम ठुलो रूप लिएर झगडा झैझगडा हुने अनि मान्छेमा मेलमिलाप नहुने, हामी चाहिँ म आफै पीडित पनि छु। र यहाँसम्म कि अब मेरो।
सापट्टि दिएको पैसा वर्षौंसम्म फिर्ता नदिएपछि सर्वसाधारणहरू न्यायिक समिति, सामुदायिक प्रहरी र कानुन व्यवसायी कहाँ पुग्न थालेका छन्। कतिपय पीडित त घर छोडेर सम्पर्कविहीन हुन थालेका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा समेत विखण्डनको समस्या आउन थालेको छ।
यो अवधि हेर्दा पनि एकदमै दिदीबहिनीहरूको यो सहनै नसक्ने अवस्था कि जहाँसम्म उनीहरूको कुरा बुझ्दै गर्दाखेरि पैसाकै कारणमा, आर्थिक कारणले जति सजिलो तरिकाले उनीहरूले लिनुभयो, तर दिने बेला त्यत्तिकै अप्ठ्यारो कुराहरू होइन।
भनेको समयमा ब्याज र ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेन मुद्दाको रूपमा प्रहरी अदालत पुग्नेको संख्या बढ्दै गएको छ।
र पछि कारोबार बिग्रिँदै जाँदाखेरि एक आपसमा झगडा पर्ने, मुद्दा मामिलाहरू चल्ने गर्दा यसले समाजमा एउटा नकारात्मक असर परिरहेको छ।
छोटो समयमा धेरै कमाउने सोच, आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतनाको अभाव र बैंकिङ तथा वित्तीय संस्थाको सहज पहुँच नभएका कारण ठगी धन्दा मौलाउँदै गएको हो। आर्थिक वर्ष 2074-75मा लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटा मुद्दाको फैसला भएको जिल्ला अदालत म्याग्दीले जनाएको छ।
वीरगञ्जको पर्सागढी नगरपालिकाले वार्षिक नीति बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि विभिन्न शीर्षकमा 51,86,65,655 रुपैयाँ 26 पैसाको बजेट विनियोजन गरेको हो।
पर्साको पर्सागढी नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि नगरसभाले पारित गरेको वार्षिक नीति बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि लगायतलाई विशेष प्राथमिकता दिएको छ। नगरपालिकाले विभिन्न शीर्षकमा 51,86,65,655 रुपैयाँ 26 पैसाको बजेट सार्वजनिक गरेको छ।
चालु आव 2075-76मा रु 51,86,65,655.26 पैसा अनुमान गरिएको आयतर्फ 46.30% ले बढी अनुमान गरिएको।
सेवा प्रवाह र विकास व्यवस्थापन सँगसँगै आन्तरिक आय वृद्धिका लागि करदातालाई न्यून कर र सेवा शुल्क प्रस्ताव गरेर करको दायरा बढाइएको, घर नक्सा पास, अभिलेखीकरण, सम्पत्ति कर, व्यवसाय दर्ता कर आदि कार्यान्वयन गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकाको प्रशासकीय भवन निर्माण, फोहोर मैला व्यवस्थापन, दिवाखाजा कार्यक्रम, बालमैत्री नगर घोषणा लगायत 19वटा मुख्य कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको छ।
नगरपालिकाभित्रमा बढी प्रभावित र विपन्न भएका डोम जातिलाई हामी हेरेका छौँ।
नगरपालिकाले उपभोक्ता समितिलाई प्राथमिकतामा राखेर स्थानीयको सहभागितामा विकास निर्माणका कामहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ। नगरपालिका सञ्चालनका लागि आवश्यक ऐन नियमहरू पनि धमाधम निर्माण भइरहेको नगरपालिकाले जनाएको छ।
चिजको खपत र माग बढेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घरका कृषकहरू चिजको व्यावसायिक उत्पादनमा लागेका छन्। म्याग्दीको प्रमुख पर्यटकीय स्थल पुनहिलमा आउने पर्यटकलाई लक्षित गरेर घोडेपानीमा र भुरुङमा रहेको तातोपानी कुण्ड नजिक होटलहरूमा चिज खपत बढ्दो भएपछि कृषक चिज उत्पादनलाई व्यावसायिक रूपमा बढाउँदै गएका छन्।
पर्यटकको आगमनसँगै चिजको खपत र माग बढेको घार स्थित हिमालय चिज उत्पादन कृषि सहकारी संस्थाका प्राविधिक प्रेम खड्काले बताए। कृषकहरूले गाईको दुधबाट चिज उत्पादन गर्ने कारखाना सञ्चालन गर्दै आएका छन्। दिनको 120 लिटर भन्दा बढी दुध सङ्कलन भई 15 देखि 20 केजी उत्पादन हुँदै आएको छ भने 5 जनाले रोजगारी समेत पाएका छन्। मासिक रूपमा 6 लाख रुपैयाँ आम्दानी हुने गरेको छ।
170 180 लिटर आउँछ दैनिक। दैनिक चिज उत्पादन चाहिँ 1500 केजी हुन्छ।
आन्तरिक तथा बाह्य पर्यटकको चिज खपतले चिज उत्पादनका लागि दुधको माग बढेपछि गाउँका कृषक व्यावसायिक दुध उत्पादनमा गाई भैँसी पाल्नेको संख्या बढेको छ। गाउँपालिकाको घारसँगै 5 पाउदार र 8 राम्चेमा कृषकहरूको गाईको दुधबाट चिज उत्पादन गर्ने कारखाना सञ्चालन गरी व्यावसायिक आम्दानी वृद्धि गरेका छन्।
नेपाल घरेलु तथा साना उद्योग महासंघले स्थानीय स्तरमै उद्यम र उद्यमीका लागि उदयपुरको त्रियुगा नगरपालिकासँग सहकार्यको प्रस्ताव अघि सारेको छ। महासंघले नगरपालिकाका जनप्रतिनिधिसँग भेटेर विभिन्न प्रस्तावहरू अघि सारेको हो।
नेपाल घरेलु तथा साना उद्योग महासंघको नीति अनुसार स्थानीय तहहरूमा आफ्नो सहभागिता जनाउन थालेको छ। महासंघले उद्यम र उद्यमीका लागि उदयपुरको त्रियुगा नगरपालिकासँग सहकार्यको प्रस्ताव अघि सारेको हो। महासंघले नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षहरू सम्मिलित टोलीलाई केन्द्रीय कार्यालयमा स्वागत गर्दै विविध प्रस्तावहरू अघि सारेको छ। उद्योग ग्राम स्थापना, औद्योगिक प्रदर्शनी, उद्यमशीलता विकास र वित्तीय साक्षर ओरिएन्टेसन, उद्योगले चाहे जस्तो कामदार प्राप्त, स्वरोजगार सुनिश्चितता, औद्योगिक अवलोकन भ्रमण, रोजगार तथा स्वरोजगार सुनिश्चित हुने गरी कार्यस्थलमा आधारित तालिम सञ्चालन लगायतमा सहकार्यका लागि प्रस्ताव अघि सारेको हो।
महासंघ र स्थानीय सरकारसित सहकार्य गर्न हामी तयार छौँ।
त्यस्तै स्थानीय उत्पादनको बजारका लागि बिक्री कक्ष र प्रयोगका लागि अभियान, नमुना उद्यम स्तरोन्नति कार्यक्रममा सहकार्यको प्रस्ताव गरिएको छ।
महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह लगायतका पदाधिकारीहरूले देशैभरका पालिकाहरूसँग यस किसिमको सहकार्य अगाडि बढाइने बताएका छन्। नगरपालिकाले पनि महासंघको प्रस्तावको स्वागत गर्दै नीतिगत सहकार्यबाट अगाडि बढ्ने जनाएको छ।
इलाम नगरपालिकाले डिजेल र पेट्रोल उपभोक्ताबाट कर असुली गर्न थालेको छ। नगरपालिकाले आर्थिक व्यवस्थापन ऐन 2075 अनुसार इन्धनमा लिने कर बापत उपभोक्ताबाट 50 पैसा उठाउने निर्णय गरिएको जनाएको छ।
इलाम नगरपालिकाले डिजेल र पेट्रोल हाल्ने उपभोक्ताबाट प्रति लिटर 50 पैसा कर उठाउन थालेको छ। पछिल्लो पटक गएको सोमबार नगरपालिकाले नेपाल आयल निगमलाई पत्र लेखेर त्यस्तो कर लिने भएकोले सहयोग गरिदिन भनेर अनुरोध गरेको छ। नगरपालिकाले आर्थिक व्यवस्थापन ऐन 2075मा प्रति लिटर 1 रुपैयाँ इन्धनमा कर लगाइने व्यवस्था गरिएको भए पनि हाललाई 50 पैसा मात्र उठाउने निर्णय गरिएको जनाएको छ। नगरपालिकाले डिजेल र पेट्रोलमा लिने शुल्कलाई प्रदूषण नियन्त्रण शुल्क भनेको छ। गएको असार 31 गतेको नगर प्रमुखको सचिवालयमा भएको छलफलबाट 50 पैसा प्रदूषण नियन्त्रण शुल्क लिने निर्णय भएको बताइएको छ।
गरे के हुँदैन। पर्साको सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 2 का महिला घरको काम भ्याएर बचेको समयमा आय आर्जनको काममा लागेका छन्। अगरबत्ती बनाउने सिप सिकेपछि गाउँका महिलाको दैनिकी फेरिएको छ।
यस गाउँका महिला फुर्सदको समयमा भेला भएर कुराकानी मात्र गर्दैनन्, अगरबत्ती बनाएर बेच्छन्। सिप सिकेपछि पर्साको सखुवा पर्सौनी गाउँपालिकाका दलित, विपन्न एवं पछाडि परेका समुदायको महिलामा उत्साह देखिएको छ। सामूहिक रूपमा अगरबत्ती बनाउँदा कुराकानीसँगै काम पनि भइरहेको उनीहरू बताउँछन्। उनीहरूले बनाउने गरेको अगरबत्ती स्थानीय स्तरमै बिक्री हुने गरेको छ। एक दर्जनवटा प्याकेट मिलाएर बनाइएको एक लहरी 120 रुपैयाँमा बिक्री हुने गरेको उनीहरूले बताए।
फायदा बा, लइका पैसा 10-20 जाला, नाश्ता करे स्कूल में श्रीपुर जाला। हमनी के समूह में से सीखनी से 5 आदमी रहनी से ना, तो हमनी 5 आदमी एगो समूह में के सीख हनी सन, तो कमती में गांव घर के लोग सीखी ले बा 10 आदमी 15।
गाउँका 5 जनाले तालिम सिकेर आएपछि उनीहरूले गाउँघरका अरू 15 जना महिलालाई अगरबत्ती बनाउन सिकाइसकेका छन्। घरको काम गर्ने महिलालाई अगरबत्ती बनाउने लाभदायक देखिएको उनीहरूको भनाइ छ। तालिमपछि महिलाहरू स्वरोजगार बनुन् भन्ने उद्देश्यले संस्थाले स्टिक, जिङ्क पाउडर, आरा, प्लास्टिक सिलर मेसिन प्रदान गरेको छ।
अनि अलिकति सिपमूलक तालिमहरू पनि दिएर उहाँहरूले आय आर्जन गर्न सकोस् भन्ने फेरि अर्को पनि सहयोगको क्षेत्र छ, त्यहाँ अर्को बाटो छ।
गाउँपालिका सखुवा प्रसौनी वार्ड नम्बर 2। हमनी के इ सहभागी कुली CDP से आइरहे सिकावे एथी।
बेलायत सरकारको सहयोगमा नेपाल सरकारले सञ्चालन गरेको सामुदायिक विकास कार्यक्रम CDPले पर्सा जिल्लामा 261 नागरिक सचेतना केन्द्र गठन गरेको छ। प्रत्येक समूहलाई 1-1 लाख रुपैयाँ दिएर आय आर्जनका कामहरू गर्न प्रोत्साहन गरेको छ। सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 2 का 31 जना र धोबिनी गाउँपालिकामा 30 जनालाई अगरबत्ती बनाउने तालिम दिएको हो। महिला समूहको सक्रियतालाई देखेर गाउँपालिका कार्यालयहरूले समेत सहयोग गर्ने आश्वासन दिएका छन्।
बुधबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको सेयरमा कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा सेयर बजारमा गिरावट देखिएको थियो, तर बजार नेप्से बिस्तारै सुधार हुँदै गएको छ।
बुधबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। बुधबार 2.40 अङ्कले बढेर परिसूचक नेप्से 1193.87 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.48 अङ्कले बढेर 251.56 अङ्कमा बन्द भएको छ। बुधबार सेयर बजारमा लगानीकर्ता आकर्षित हुँदा कारोबार रकममा सामान्य वृद्धि भएको हो। बुधबार 154 कम्पनीको 22,21,423 रुपैयाँ भन्दा माथिको 7,77,779 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये जलविद्युत, फाइनान्स लगायत अन्य कारोबार घटेको छ। होटल, बैंकिङ, माइक्रोफाइनान्स, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक बढेका छन्। नेको इन्सुरेन्सको 4 करोड 48 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ।
परिसूचक नेप्से बढेसँगै सेन्ट्रल फाइनान्सका लगानीकर्ताले भने 5.45%ले कमाएका छन्। सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि हुँदा नेप्से बढेको छ। राम्रा कम्पनीको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेलाई दबाब पारे पनि परिसूचकमा सुधार हुँदै आएको छ।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।